येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजनालाई जय मसीह। म बिशप धनुषे आज तपाईहरूको बीचमा फेरि पनि नयाँ वचन लिएर यहाँ उपस्थित भइरहेको छु। मेरो वचन छ सुसमाचार सम्बन्धी। मैले अस्ति नै पनि फेरि सुसमाचार सम्बन्धीको भने आज पनि म फेरि हजुरहरूको बीचमा सुसमाचार सम्बन्धीको भन्न गइरहेको छु। यो मर्कुस 16:15-17 यहाँ लेखिएको छ। यहाँ यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू छन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अनि परमेश्वर ख्रीष्ट त्यहाँ आएर भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार गर, सारा देश विदेश यो धरतीमा भएको सबजनालाई गएर सारा सृष्टिको सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्। जो परमेश्वरको नाउँमा घोडा टेक्नेछन् उनीहरूले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू छन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। विश्वास गर्नेहरूसँग धेरै चिन्हहरू हुन्छ। उहाँले परमेश्वरको नाउँमा ती भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। तिनीहरूले परमेश्वरको भाषा जुन कसैले पनि बुझ्दैन भन्ने भाषामा बोल्नेछन्। हुन्छ, मेरो यो आशिषपूर्ण वचनको लागि म बिशप धनुषे हजुरहरूको बिचमा फेरि पनि नयाँ वचन लिएर यहाँ आउन गइरहेको छु। मेरो वचन हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्टमा लेखिदिन सक्नुहुन्छ। यदि नराम्रो लाग्यो भने हजुरहरूले मलाई फोन गरेर हौसला पनि दिन सक्नुहुनेछ। अनि मेरो वचन राम्रो लाग्यो भने हजुरहरूले आफ्नो छिमेकीहरूलाई पनि पठाउन सक्नुहुनेछ। हस्त हजुरको लागि यही वचन आशिषपूर्ण भएको होस् भन्ने आशा गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई